प्रस्तावलाई उहाँले कसरी लिनुभएको छ र रिपोर्टर्स क्लबको यो अभियानलाई उहाँको हाम्रो।
5 वर्ष माओवादीहरू आएको पनि त्यस्तो भयो। गिरिजाबाबु जब हुनुहुन्थ्यो, गिरिजाबाबुले पनि कैयौँ पटक कुरा गर्नुभयो उहाँहरूसँग, लामो कुरा भयो। त्यस्तै संविधान, लोकतान्त्रिक संविधानका बारेमा पनि कुरा भयो, तर टुङ्गिने नटुङ्गिने अघि चिन्ता लागेर हामीहरूले के सोच्यौँ भनेदेखि अब यी सब कुराहरू लिएर चाहिँ पिपुलमा जानुपर्छ। हाम्रो आधार भनेको, हाम्रो शक्ति भनेको जनता हो र जनतालाई यी सबै कुराहरू हाम्रो आजसम्म भएका जति पनि शान्ति प्रक्रिया र संविधानका सम्बन्धमा, मुलुकमा अमन चयनका सम्बन्धमा के कति हाम्रा कुराहरू भए, के कुरा प्रगतिहरू भए भन्ने सम्बन्धी त्यही कुरालाई लिएर हामी पिपुलमा जाने बृहत आमसभाहरू 6 गते होइन। अब 6 गतेमा हामीहरू आफ्नो कुरा चाहिँ स्पष्ट हामीहरू राखिदिन्छौँ। हामीहरूको के नेपाली कङ्ग्रेसको एउटा अवधारणा भन्नुहोस्, बटम लाइन भन्नुहोस्, जे भन्नुहोस्, त्यो हामीहरू राख्छौँ। अब हामीहरू बसेर अहिले अब बसेर छलफल गरेर यो यस निष्कर्षमा पुग्छौँ। र हाम्रो प्रायोरिटी पिस प्रोसेस नै हो। पिस प्रोसेसको टुङ्गो लाग्नै पर्छ। त्यो खालि कुरा गरेर समय अवधि खाने कुरा चाहिँ अब त्यो माओवादीले ऊ गरे हुन्छ, बिर्से हुन्छ। अब पनि आँखामा छारो हाल्ने कुरामा हामीहरूलाई हुन्न। प्र्याक्टिकली व्यावहारिक रूपमा एक्सनमा के हुने हो त र एक्सन गरेर देखाउनु पनि पर्यो। समाप्त हुन थालिसक्यो। अनि नयाँ नेपाल बनाउने झुटा आश्वासनहरू गरेर हिँड्ने, यतिकै पनि मुलुक गरिबीको चपेटमा छ, त्यसमाथि झन् गरिबी थप्दै जाने कुराहरूले गर्दाखेरि मुलुकप्रति पनि यो नेपाल नेपालीप्रति पनि अन्याय भएको छ। र अब हामीहरू त्यो धोखाधडीमा हामीहरू फस्न चाहन्नौँ। त्यो हामीहरू अन्तिमसम्म हामीहरू हाम्रो प्रयास यही रहेको छ, रहनेछ। त्यसमा चाहिँ कुनै किसिमको दुविधा हामीलाई छैन। उहाँहरूले अब कहिले जनयुद्ध के जनविद्रोहको कुरा उठाउनुहुन्छ, कहिले नयाँ नयाँ एउटा बाइसिकल त छँदै थियो, त्यसमाथि अर्को फेरि थपेर पिपल्स के भोलिन्टियर्स लिग भनेर गर्नुहुन्छ। खालि थर्काउने, डराउने, धम्काउने सिवाय अहिलेसम्म यो 5 वर्षको अवधिमा केही माओवादीबाट त्योभन्दा मैले केही देखिएन। माओवादीहरूको लडाकुहरूको कसरी व्यवस्थापन गर्ने र चुनावमा हामीहरू जाउँ। यस बिचमा 7 बुँदे जुन गर्नुभयो, 7 बुँदे एग्रिमेन्ट जुन माओवादी नेताको बिचमा भनौँ न, दुई नेताको बिचमा, पार्टीलाई पनि थाहा छैन, अहिलेसम्म विरोधै भइरहेछ। तपाईँले देख्नुभएको छ, एमालेबाट विरोध भइरहेछ, थाहा नै छैन, केही छैन, कसैलाई गर्नुभयो। जबकि राम्ररी एउटा वार्ताहरू अघि बढिराखेको थियो। अपवित्र गठबन्धन गरेर मुलुकलाई के गर्न खोजेको त्यो नै स्वयं एउटा संदिग्ध अवस्थामा भएको कुरा हो। त्यसैले मैले भने पनि यो जबसम्म खारिज हुँदैन तबसम्म त्यो फेरि विश्वासको वातावरण बन्न गाह्रो हुन्छ भनेर त्यस बखत पनि मैले मेरो प्रतिक्रिया आएको थियो साथ पत्रकार साथीहरूले सोद्धाखेरि। र अब के भनेदेखि अब एउटा कङ्क्रिट रूपमा व्यवहारमा एक्सनमा चाहिँ आउनु पर्यो। अब त्यो खालि आश्वासन यो लिखित गरेर यो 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 भनेर या एउटा एक सम्झौतापछि अर्को सम्झौताको कुरा गरेर चाहिँ आलटाल चाहिँ गर्ने हुँदैन। त्यस सम्बन्ध वार्ताद्वारा नै समाधान होस् भन्ने हामीहरू त्यसमा अटल छौँ। र अहिले मुलुकमा ठुलो चिन्ता भयो।
जुन संविधान सभाको एक वर्ष अवधि थप्ने कुरा छ नि,
अब तपाईँलाई
प्रश्न।
यसो नेपाली कङ्ग्रेस।
यदि माओवादीमा त्यो इमान्दारिता, त्यो जिम्मेवारी एहसास भएन भने 10 वर्ष थपे पनि उहाँहरू शान्ति प्रक्रियालाई टुङ्ग्याउने उसमा हुनुहुन्न। यही देखिन्छ उहाँहरूको त्यो हतियार र ऊ चाहिँ रहिराखोस् भन्ने ऊ छ। त्यही कारणले त्यो खालि बढाएर के गर्नुहुन्छ, संविधान खालि बढाइराख्ने अनि फेरि यो 600 कति 601 खालि तलब खुवाएर बसिराख्ने भनेर के मतलब भयो? त्यो चाहिँ केही निरर्थक कुरा हो। त्यस कारणले यो हामीहरू यसमा यो फेरि संविधान सभालाई बढाउने भन्ने उसमा हामीहरू पक्षमा छैनौँ। बढाउने कुरा हो भने यदि यसलाई बढाउने कुनै त्यस्तो केही कुराहरू आयो भन्यो भने अहिले जुन यो राष्ट्रिय सहमतिको एउटा सरकार, राष्ट्रिय सहमतिको नयाँ सरकार बसोस्, एउटा त्यसरी चाहिँ नि फेरिदेखि फेरि हामीहरूले त्यसरी बसेर एउटा गरौँ, एउटा विश्वासको आधार हो। त्यस कारणले एकदम गाह्रो गाह्रो सिचुएसनमा हामीहरू परेका छौँ। त्यो अब यसरी भएर सबैले त्यो रियलाइज गरेर जाने हो भन्यो भने होइन, थोपरेको भरमा, झुटो आश्वासनको भरमा चाहिँ अब यो यसरी चाहिँ गाह्रो छ सिचुएसन। लोकतान्त्रिक संविधान आउने र त्यसपछि चुनावमा गएर जो जनताले जसलाई गर्छ त्यो आएर अनि आफ्नो नीति कार्यक्रम लिएर जाने।
जेठ
हाम्रो प्रायोरिटी सरकारको प्रायोरिटी होइन, यसमा एकदम क्लियर।
अनि झलनाथको सरकारको नेतृत्वमा चाहिँ संविधान सभाको म्याद थप्न सकिँदैन, कङ्ग्रेसको अडान चाहिँ त्यही हो, झलनाथको नेतृत्व।
फेरि तपाईँ फेरि मैले त्यो कुरा गरिसकेपछि तपाईँले फेरि यसरी थोपर्ने कुरा किन भन्नु भएन भने त जे हो, खालि उहाँहरूले लम्बाउने कुरा सिवाय के गर्नुहुन्न, कतिसम्म लम्बाएर जाने? संविधान सभा विघटन गर्नु त मैले त भनेको छैन। मैले त खालि के भनेको छु भनेदेखि यस बिचमा पनि माओवादी रिजनेबली प्रस्तुत हुने हो, जिम्मेदारीका साथ इमान्दारीका साथ प्रस्तुत हुने हो भने 7 दिनमा टुङ्गिन्छ। प्रचण्डजीले 50 चोटि भन्नुभएको छ, ल फलानु यसो ल माधव भन्नु, ल तपाईँहरूलाई अन रेकर्ड भनेको पेपर पल्टाएर हेर्नुहोस्, उहाँले भन्नुभएको छ कि छैन? माधव नेपालजीले प्रधानमन्त्रीबाट राजीनामा गर्ने हो, 5 दिनमा म टुङ्ग्याइदिन्छु, पिस प्रोसेस पनि टुङ्गिन्छ, हतियारको पनि टुङ्गो लाग्छ, उसको पनि टुङ्गो लाग्छ, यो के संविधान पनि टुङ्गो लाग्छ भनेर भनेको होइन? हो नि, वास्तवमा हो। यत्रो वर्षदेखि कुरा गर्नुभएको छ, एउटा उसमा त पुगिसक्नु। अब तपाईँ त्यत्तिकै अनरिजनेबल अडान लिएर बस्नुभयो भने बाधा व्यवधान त त्यहीँबाट भइरहेछ, अड्काउ भएको त्यहीँबाट हो,
सभापतिज्यू,
हामीहरूकोबाट अड्काउ भएको होइन नि।
पछिल्लो समयमा माओवादी।
कसले कुरा गर्यो मलाई थाहा छैन त्यस्तो कुरा।
सुन्नु न, जस्तो माओवादीले त पहिल्यैदेखि मानेन, फेरि
माओवादीको कुरा बुझ्नु पर्यो। 7 दिनमा पनि यो कम्प्लिट हुनसक्छ भनेर जब म भनिरहेको छु, म त्यो इमेजिन किन गरौँ, म भोलि के हुन्छ कसो हुन्छ भनेर म अनइमेजिनेबल हुन्छ,
भने संविधान सभाको म्याद थपिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
भनेपछि सभापतिज्यू
के हुन्छ भन्न सक्नु, भयावह स्थिति हुनसक्छ।
भनेको 7 दिनभित्रमा संविधान सभाको म्याद थपिन्छ भन्नेमा चाहिँ तपाईँ पोजिटिभ?
7 दिनमा शान्ति प्रक्रिया र संविधानको कुरा टुङ्गी।
मैले के देखेको छु भनेदेखि यदि यत्रो हामीहरूको एक्सर्साइज र माओवादीहरू जङ्गलबाट फर्केर यत्रो ठुलो उहाँहरूको पनि एउटा यत्रो ठुलो इन्तजाम भइसक्यो, बुझ्नु भएन?
त्यही त।
के भन्छ, त्यत्रो अफिस एकैछिनमा अफिस खडा भयो, यस्ता होटलहरू सुन्दछु, होटलमा लगानी छ, रेस्टुरेन्टमा लगानी छ, विभिन्न उसमा लगानी छ, अब सबै ऊ भइसक्यो क्या। यो सब कुराहरू भइसक्यो भने अब उहाँहरू जङ्गल फर्केर जानुहुन्छ, त्यो चाहिँ निश्चित हो।
डाउन।
अब खालि एउटा अहिले यो अब लोकतन्त्र अनि फेरि उहाँहरूले पनि बन्दुक बिसाएर आउनुभएको हो कि होइन, 19 दिन अघि आउनुभयो, यत्रो ठुलो परिवर्तन भयो। अब त्यो परिवर्तन हामीले चिन्ता के भइरहेको, त्यो परिवर्तनलाई कन्सोलिडेट गर्नु पर्यो भन्ने हामीहरूको चिन्ता छ। यत्रो मतलब भनौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, समावेशी प्रजातन्त्र आयो, यत्रो ठुलो अहिले गेन्सहरू उपलब्धिहरू भएका छन्, त्यसलाई बचाएर अघि बढ्नु भन्ने त कहाँ छ कहाँ। अब यो अब चिन्ता के हुन थाल्यो भने त्यो आएको कुरा पनि जाने हामीले हाम्रो हातबाट गुम्ने हो कि भन्ने स्थिति आउन थाल्यो सारा एम्बेसडर। बरु अहिले त मैले के देखाएको छु भने कतिपय एम्बेसडर अब एक्सपोज भइरहेको छ क्या, माओवादी प्रति ऊ हुने अलिकति सिम्प्याथी हुने उसमा पनि यो के गरेको होला भन्ने, अब त्यसरी भन्दैन अब एम्बेसडरहरू त त्यसै त्यस्तो ऊ छैन, तर डिसइल्युजन भएको जस्तो स्थिति भएको छ। अहिले किन बजेट ल्याउनु पऱ्यो?
बोल्नु भएको छैन।
असारमा उ गर्ने, अहिले प्रायोरिटी के हो? प्रायोरिटीलाई तपाईँहरूले छेकबार लगाउनुको निम्ति बजेट ल्याउँदै हुनुहुन्छ। त्यस कारण अहिले बजेट किन ल्याउनु पऱ्यो भनेर भन्दाखेरि अब ठिक त्यो त अब सरसल्लाह गरेर जे गरे भयो भनेर ती सब कुराहरू भयो।
र।
मैले अहिले सोध्नुभयो कि यो गलत उहाँले नै भनिदियो, यो ल्याउनु पर्ने के आवश्यकता छ, रजिस्टर गर्नुपर्ने के आवश्यकता छ भनेर भने यो वास्तवमा यसले झन् धेरै कन्ट्रोभर्सी उब्जाउने कुरा गर्छ।